जति पिर भए पनि त्यो काहीँ देखाएको छैन त्यो महिलाले। तर त्यो चिजलाई काट्दै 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 आजको दिनमा त्यो बियर चाहिँ यति खान हुन्छ, वाइन यति खान हुन्छ भनेर महिलाहरूले यो तिजको एका दुई दिन खाँदै गर्दाखेरि पुरुषहरू आत्तिनु पर्दैन। त्यो खाने नै चिज हो नि त। यदि नखाने हो भने पुरुषले पनि खाना भएन कि यो समाजमा, होइन?
त्यो माइतीकै घर बाँड्न खोज्ने कति नन्दा आमाज्यूहरू पनि हुन्छन्। त्यस्ता नन्दा आमाज्यूहरूको पनि सद्बुद्धि आओस्।
प्रधान समाज भएको हुनाले सदियौं सालदेखि महिला दिदीबहिनीहरूमाथि थिचोमिचो अनि सबै राज्यका सबै
14वटै जिल्लाका अध्यक्षहरू सहितको कार्यक्रम एकपटक वैचारिक बहस गर्नका लागि कार्यक्रम आयोजना गरिदिन म मान्यज्यू मार्फत अनुरोध गर्दछु।
नेपाली महिलाहरूको महान चाड यस तिज 2082 को उपलक्ष्यमा सम्पूर्ण।
तीज विशेष कार्यक्रम 2082 को कार्यक्रमको अध्यक्षता गरिरहनुहुने आदरणीय व्यक्तित्व आदरणीय दाई उत्तम कार्की दाई, त्यसै गरी यो गरिमामय कार्यक्रममा प्रमुख अतिथिको रूपमा विराजमान हुनुभएका कोशी प्रदेश सभा सदस्य अत्यन्तै लोकप्रिय जनप्रिय नेत्री ममता तामाङज्यू, त्यसै गरी बसोबास नेपाल बसोबास सङ्घका अत्यन्तै जुझारु तथा नेपाली काङ्ग्रेसका अत्यन्तै लोकप्रिय नेता सुभाष राईज्यू, त्यसै गरी ड्यान्समा आसीन यस वडाका निर्वाचित वडा महिला वडा सदस्य सुशीला आदरणीय सुशीला श्रेष्ठ दिदीज्यू, त्यसै गरी यस स्मरणीय बनाउने दिन हो।
वडाका।
त्यसो भएको हुनाले लामो कुरा नराखिकन हाम्रो समाजमा, नेपाली समाजमा नेपाली संस्कृतिको यो एउटा चरम एउटा चाहिँ हाम्रो बिन्दु भनौँ, हाम्रो प्यारो संस्कृति यो तीज विशेष कार्यक्रम नेपाली महिलाहरूको महान पर्वको रूपमा पनि हामीले मनाउँदै आइरहेका छौँ। र पहिले हाम्रो आमा हजुरआमा महिलाहरूलाई यो स्वाभाविक हिसाबले नेपाल एउटा पुरुष प्रधान देश भएकोले, यो एउटा पुरुष प्रधान देश भएकोले र यो हाम्रो समाज पनि, समाजको बनोट पनि पुरुष प्रधान समाज भएको हुनाले सदियौँ सालदेखि महिला दिदीबहिनीहरूमाथि थिचोमिचो अनि सबै राज्यका सबै अङ्गहरूमा तपाईँको चाहिँ समानताको हिसाबले राज्यले पनि व्यवहार नगरेको चाहिँ अवस्थामा सयौँ सालदेखि यो तीज विशेष कार्यक्रमलाई महिला आन्दोलनको रूपमा पनि हामीले हेर्दै आएका छौँ। माइती घरमा लगेर तीज खुवाउने जुन प्रचलन छ त्यो प्रचलन अझै पनि गाउँ गाउँमा कायमै छ, सहर बजारमा पनि कायमै छ। त्यस्तो अवस्थामा पनि त्यो वेदना पोख्ने माध्यम बनेको दुःख पाएका महिलाहरूले, दुःख पाएका दिदीबहिनीहरूले, आमा दिदीबहिनीहरूले माइती घरमा गएर आफ्नो वेदना बिसाउने, एक दिन भए पनि आराम गर्ने, एक दिन भए पनि फुर्सद मिलाएर आफ्ना गीत मार्फत, सङ्गिनी लगायतका गीत मार्फत आफ्ना वेदनाहरू घर आँगनमा चौतारीमा पोख्ने यो एउटा माध्यम हो। र म धेरै भन्न चाहन्न, यो कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत अतिथिज्यूहरूलाई म फेरि पनि हार्दिक हार्दिक नमन गर्दै, नमस्कार गर्दै यो तपाईँहरूको कार्यक्रम एकदम सफल रहोस् भन्दै म आजको यो कार्यक्रमबाट यो दुई शब्द राख्ने मलाई मौका दिनुभयो।
रमाइलो हुन्छ भन्ने कार्यक्रम हो। यो दुःख पीडा बिर्सेर नाचौँ गाउँ भनेर यस्तो यो तिज कार्यक्रम भएको हो। त्यही हुनाले गर्दाखेरि अब यो तिज विशेष कार्यक्रममा सम्पूर्णलाई आफ्नो दुःख पीडा भुलेर रमाइलो गरौँ भन्दै यो आउँदै गरेका यस सालको तिज सम्पूर्णको रमाइलो होस्, सम्पूर्ण दिदीबहिनीहरूलाई रमाइलो होस् र जति दुःख पीडा भए पनि भुलेर नाचौँ गाऊँ रमाइलो गरौँ भन्दै मेरो मन्तव्य अन्त गर्छु।
पनि सम्झिनुहुन्छ, यो खुसीको कुरा हो।
नमस्कार, धन्यवाद।
सधैँभरि निरन्तर मानव जाति पृथ्वीमा रहन्जेलसम्म यो चाडपर्व चाहिँ मनाइरहन पाऊँ। म यहाँहरूलाई धन्यवाद दिने क्रममा यो तिजको विषयमा नाचगान रमाइलो मात्रै नभएर अघि भर्खर हिमाल मित्र कता जानुभयो उहाँले भनिसक्नुभयो, दिदीबहिनीलाई प्रेरणा उत्साह मिलोस् भन्ने हिसाबले पनि हो।
धार्मिक पौराणिक कथा अन्तर्गत हेर्ने हो भने हामीले पाउन सक्छौँ यसमा हिमालय राजा पर्वतका छोरी पार्वतीको बिहे चाहिँ विष्णुसँग हुने तय भएको थियो, तर उसका साथीहरूले चाहिँ ती पार्वतीलाई लुकाएर हरण गरेको दिनलाई चाहिँ हरितालिका तीजको रूपमा हामीले पौराणिक कथामा हामी सुन्न सक्छौँ। तर यो अर्को पटक चाहिँ यहाँहरूले यो कार्यक्रम बाटोमा नभएर अलिक साइडमा राखिदिनु भयो भने अझ राम्रो हुन्छ यो सुझावको रूपमा मात्रै है। पटक मनाउने र मान्ने क्रम रहेको हुँदा यसमा चाहिँ हामीले धार्मिक ग्रन्थ सँगसँगै प्रेरणाको, उत्साहको, जोस, जागर, एकता, सद्भाव हुने पनि भएको हुँदा त्यो संस्कृतमा एउटा भनाइ छ, पापहम पापकर्महम पापात्मा पाप सम्भव तारिणाम पुनरिकाक्ष सर्वो पापो हरभर भन्छ। यसले चाहिँ हामीले यो हरितालिका तीजमा मनाएका कुराहरूले, हामीले गरेका पूजाहरूले, दिदीबहिनीहरूको व्रतले चाहिँ साँच्चै ती समस्यामा भएका कुरा चाहिँ सबै हरेर जाओस् र खाली ठाउँ भएका दुःख कष्टहरूले ती खाली भएका कुरा चाहिँ भरोस् भनेर यो एउटा संस्कृतमा श्लोक भने जस्तै यो हरितालिका तीजले सबैको दुःखलाई चाहिँ हरण गरेर, सबैको समस्यालाई चाहिँ हरण गरेर सधैँभरि दिदीबहिनी दाजुभाइ बिचमा सद्भाव रहने गरी सधैँभरि उत्साह प्रेरणाको जोस जागर बढोस् भन्ने म शुभकामना सँगसँगै सुनसरी जिल्लामा 2.5 लाख भएका सुकुम्बासी सँगसँगै पूर्वाञ्चलमा मात्र रहेको जम्मा यो 14वटा जिल्लाभित्र रहेको 12.5 लाख सुकुम्बासीको हक अधिकारका विषयमा 1 नम्बर प्रदेश अथवा कोशी प्रदेशका मान्यज्यू हामी समक्ष रहनु भएको हुनाले यो कानुनलाई संशोधन गर्ने र सुकुम्बासीलाई हेर्ने विषयमा पनि केन्द्र सरकारले राष्ट्रिय भूमि आयोगबाट अहिले पनि 2021 को राष्ट्रिय भूमि आयोगलाई 2021 सालको कानुनलाई विधिवत रूपमा 2076 सालमा जसरी संशोधन भएको छ यो 2021 को कानुनलाई, त्यो संशोधन भएको कानुन पनि भूमि आयोग कानुन आठौँ पटक संशोधन भए पनि त्यो पर्याप्तता नभएको हुनाले सुकुम्बासीलाई अधिकार पर्याप्त गर्न सक्ने पूर्जा वितरण गर्ने कानुन नरहेको हुँदा अहिले भर्खर पनि आयोगबाट, राष्ट्रिय भूमि आयोगबाट जिल्ला जिल्लामा आयोगका अध्यक्षहरू खटिसकेको, सरकारले, नेपाल सरकारले खटाइसकेको, यहाँहरूकै मातहतमा रहेको हुनाले यो आयोगमा रहेका हरेक जिल्लाका 14वटै जिल्लाको कुरा मैले राख्नुपर्छ, सुनसरीको मात्र होइन, मान्यज्यू रहनु भएको हुनाले 14वटै जिल्लाका अध्यक्षहरू सहितको कार्यक्रम एकपटक वैचारिक बहस गर्नका लागि कार्यक्रम आयोजना गरिदिन म मान्यज्यू मार्फत अनुरोध गर्दछु। र त्यो कानुन चाहिँ अहिले सप्लायरको रूपमा मात्रै भएको हुनाले यो भूमि सम्बन्धी एप्लाई गर्नुपर्ने ठाउँमा तपाईँहरू पुग्नु भएको हुनाले यो प्रत्यक्ष सरकारवालासँग एकपटक बहसको पाटो तपाईँहरूले गरिदिनु म कोशी प्रदेशका मान्यज्यूलाई म अनुरोध गर्दछु। आवश्यकता पर्छ भने 60 जना होइन, 600, 700, 800, 900, 1000 जना खेलाडीको लागि खेलकुद मन्त्रालय हुन्छ भने मान्यज्यूलाई मैले ध्यान आकर्षण गराउन चाहेँ। नेपालमा जम्मा 72 लाखभन्दा बढी सुकुम्बासी रहेकोलाई यति आयोग मार्फत सुकुम्बासी समस्या समाधान गर्न सकिँदैन भने सुकुम्बासी मन्त्रालय नै गठन गरेर भए पनि यो सुकुम्बासीको समस्या समाधान गर्नुपर्छ। यहाँहरूले उठाउनु भएको, चुनावमा उठाउनु भएको, यहाँहरूले निर्वाचनमा गर्नुभएको बाचा त्यो अब कार्यान्वयन गर्ने बेला आएको हुँदा यहाँहरूको हातमा यतिखेर दुईटै पावर छ।
गान र रमाइलो गर्ने भएको हुनाले, यसै भएको हुनाले म यहाँ भाषण भन्दा पनि आजको रमाइलो महिला दिदीबहिनीहरूको लागि महान चाडको रमाइलो पलमा गीत गाएर नै, आज नाचेर नै आजको दिन हाम्रो यो चाडपर्व मनाउँ भन्ने पक्षमा छु। त्यसै गरी म धेरै कुरा नगरिकन अघि पनि नेपाली हिन्दू महिलाहरूको महान चाड यस तिज 2082 को उपलक्ष्यमा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी तर्फबाट र वार्डवासीको तर्फबाट तमाम महिला दिदीबहिनीहरूलाई म शुभकामना दिन चाहन्छु। यति भन्दै मेरो आफ्नो दुई शब्द।
घरको सबै चिजहरू गरिराखेको अनि 7-8 बजीसम्म सुत्ने बुहारीहरूको पनि सद्बुद्धि आओस्। अनि बुहारीले जति नै दुःख गरे पनि, जति नै मान सम्मान गरे पनि कहिल्यै जस नदिने सासूहरूको पनि सद्बुद्धि आओस्। अनि घरमा माइतीमा आइसकेपछि नन्दा आमाजुले कुन भूमिकामा बस्नुपर्ने हो, त्यो माइतीकै घर बाँड्न खोज्ने कति नन्दा आमाज्यूहरू पनि हुन्छन्, त्यस्ता नन्दा आमाज्यूहरूको पनि सद्बुद्धि आओस्। सबैतिरबाट जसको कमी कमजोरी छ, हाम्रो पनि त्यसमा केही कमी कमजोरी छ भने हाम्रो पनि सद्बुद्धि आओस् यो तिजले। र म यो तिजको सबै दिदीबहिनीहरूलाई के पनि आग्रह गर्न चाहन्छु भने यो पहिले हाम्रो हजुरआमाहरू, हजुरआमाभन्दा अगाडिका पुर्खाहरूले यो संस्कृतिलाई जगेर्ना गरेर राख्नुभयो। त्यसपछि हाम्रो हजुरआमाहरूले यसलाई सुरक्षित राख्नुभयो, बोजूहरूले। त्यसपछि फेरि हाम्रा आमाहरूले यसलाई सुरक्षित राख्नुभयो, दिदीहरूले सुरक्षित राख्नुभयो। आज तपाईँहरूको पालो छ यसलाई सुरक्षित र सही मर्यादित तरिकाले। अचेल त तिजमा हामी हेर्छौँ युट्युबतिर बियरका बोतलहरू पनि लडिराखेका हुन्छन्, रक्सीका बोतलहरू पनि लडिराखेका हुन्छन्। तिज कसरी मनाइन्छ भन्ने कुरो यो नौलो बस्तीको तिज हेरेर पनि कतिले सिक्नको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। यहाँका दिदीबहिनीहरूले लगाएको ड्रेस, तपाईँहरू यो एउटा ब्यानर हेर्नुहोस्, अर्ग्यानिक ब्यानर त्यहाँ लगाइराखेको छ, कुनै ढडास नगरिकन। पहिरन हेर्नुहोस्, दिदीबहिनीहरूले कति राम्रो पहिरन लगाउनु भएको छ। तिज भनिन्छ, तिजको नृत्य हेऱ्यो, दिदीबहिनी आमा छोरीहरूसँग बसेर हेर्ने खालको नृत्यै हुँदैन, हामीलाई हेर्नु पनि समस्या छ। त्यो खालको तिज चाहिँ नमनाइदिनको लागि पनि जसले मनाउँदै हुनुहुन्छ त्यो खालको तिज चाहिँ प्लिज नमनाइदिनु होला, संस्कृतिलाई नबिगारिदिनु होला। संस्कृतिलाई जोगाउने हो, कल्चरलाई जोगाउने हो, जथाभावी गर्ने होइन। त्यसैले यी कुरामा तपाईँ हामी नौलो बस्तीले जसरी यसलाई हामीले आत्मसात गऱ्यौँ, पुराना हाम्रा हजुरआमाहरूले आमाहरूले मनाएको स्टाइलले जुन तरिकाले मनायौँ यसरी नै मनाइदिनको लागि सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्दै।
नौलो बस्ती टोल विकास संस्थाद्वारा आयोजना गरिएको यो तिज विशेष कार्यक्रममा मलाई बोलाएर यो यति ठुलो यति महत्त्वपूर्ण सम्मान प्राप्त भएको छ, यसको लागि हृदयदेखि उत्तम दाई लगायत यस टोलवासीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर आजको यो तिज विशेष कार्यक्रमका सभाध्यक्ष आदरणीय दाई, सायदै आजको दिन मात्रै होइन, केही समय अगाडि नैदेखि दाईसँग भेटेपछि मलाई साँच्चैकै आफ्नो माइती भेटे जस्तै भइरहेछ, त्यो खालको आभास पनि भइरहेछ। म यहाँ आउँदै गर्दाखेरि उहाँहरूले यहाँ टोलवासीले दिनुभएको माया सधैँ नै मलाई त्यसले ऊर्जा दिएको छ जस्तो लाग्छ। र सभाध्यक्षज्यू र विशेष गरेर यसै वाडाका वाडा अध्यक्ष भर्खर जानुभयो उहाँ विशेष कामले, र पार्टीको पनि यो अब म त्यही पार्टीसँग नजिक भएकोले भन्न मन लाग्यो, यो खपट्टिको सभापति पनि मुरारी भट्टराईज्यू र पार्टीकै यस पार्टी यहाँ 16 नम्बर वाडाकै पार्टीका सभापति आदरणीय नेता रूपेश किरण आचार्यज्यू र यहाँ एकदमै म सधैँ भाषण रुचाउँछु। हाम्रो यो जुन अव्यवस्थित बसोबास छ, हामी जसरी बसिरहेछौँ, यस संस्थाको पनि सचिव जिल्ला सदस्य सुभाष राईज्यू र जनप्रतिनिधि आदरणीय बहिनी अघि उद्घोषक गर्दा पनि एउटा महिलालाई सम्मानको रूपमा आउने दिनमा वाडा अध्यक्ष लड्नुपर्छ है भन्ने हिसाबले तपाईँहरूले जज गरिराख्नु भएको छ। यस कारणले सुशीला श्रेष्ठ बहिनी, निरा बहिनी र डाइसमा आसीन सम्पूर्ण यस टोलका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू सबैलाई र पत्रकार मेरो आले लगायत पत्रकारज्यूहरू सबैलाई हार्दिक हार्दिक नमस्कार। फेरि पनि के बोलौँ जस्तो लाग्छ होइन, राजनीति गर्ने मान्छे सांसद अलिक यसो गाली गर्न पाए चाहिँ खुसी हुने हो कि क्या हो, अलिक राम्रो भाषण पनि आउँछ कि क्या हो होइन। तिजमा शुभकामना भनेपछि अलिक अकमकिने जस्तो। र विशेष गरेर यो तिजको महत्त्वपूर्ण काम जुन कार्य गर्नुभयो, यहाँहरू थोरै भए पनि हामी एकजुट छौँ भन्ने कुरा देखाउनु भयो, यो नै ठुलो कुरा हो, सबैभन्दा ठुलो कुरा। तपाईँहरू जब यो टोलमा सबैजना एकजुट छौँ हामी भन्नुभयो भने यो टोललाई अलिकति शक्ति पनि पुग्छ।
राजनीति हिसाबले पनि हुनसक्छ, सामाजिक रूपले पनि हुनसक्छ। तपाईँहरूलाई त्यसले तपाईँहरूलाई टुटेर होइन, यसरी नै एकजुट हुनुभयो भने त्यसले तपाईँहरूलाई बल पुग्छ, नेताहरूले पनि पत्याउँछ, जनप्रतिनिधिले पनि पत्याउँछ, त्यो टोल चाहिँ एक ढिक्क बनाएर राखेको छ भन्ने खालको सन्देश जान्छ। त्यो एक ढिक्क बनाउनु भएकोमा टोलको अध्यक्ष आदरणीय दाई उत्तम दाईलाई विशेष गरेर धन्यवाद पनि दिन चाहन्छु कि आउने दिनमा यो समाज, यो टोललाई सधैँ यस्तै गरेर राख्नुहोला। कहिलेकाहीँ हामी मान्छे हो, सानोतिनो कुराहरू आउँछ, त्यो सानोतिनो कुराहरूले कहिले पनि मनलाई त्यो भारी नबनाउनुहोस् भन्ने पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र आयो यहाँ कोरिडोरको कुराहरू, मलाई मान्यज्यूले बोलिदिनुपर्छ भनेर हाम्रो चाहिँ सुभाषजीले पनि भन्नुभयो, हाम्रो वडा सभापतिज्यूले पनि भन्नुभयो। र मैले तपाईँहरूले हेर्नुभयो भने आज 5 दिन 6 दिन अगाडि मैले सदनमा बोलेको छु। त्यो चाहिँ किन बोलेँ भन्दा त हामी जनप्रतिनिधि भनेको म सांसद, वडा सदस्य, वडा अध्यक्ष, पालिका प्रमुखहरू चाहिँ जनताको प्रतिनिधि गरेर तपाईँहरूको प्रतिनिधि, तपाईँहरूको आवाज चाहिँ बाहिर त्यहाँ त्यो ठाउँसम्म पुग्दैन भनेर तपाईँहरूको आवाज चाहिँ हामीलाई दिएर पठाउनु भएको जस्तो लाग्छ मलाई। मेरो आफ्नो विचारमा चाहिँ तपाईँहरूको एक एउटा मत चाहिँ जुन हामीलाई दिनुभयो, तपाईँहरूले हाम्रो विचार, हाम्रो दुःख, हाम्रो कष्ट चाहिँ तपाईँले सम्बन्धित ठाउँमा राखिदिनुहोस् है भनेर पठाउनु भएको जस्तो लाग्छ मलाई। म सायद अज्ञान हुन सक्छु, त्यो भएको हिसाबले तपाईँहरूको आवाज चाहिँ मैले सदनमा बोलेको छु। किन बोलेँ भन्दा त यो हाम्रो चाहिँ अब यो क्षेत्र यस्तो खालको भूगोल छ जहाँ बाढी पहिरो भइराख्ने, सानो चिजले पनि ठुलो दुर्घटना हुने। मेरो चाहिँ यही बराह क्षेत्र 2 नम्बर वार्ड मेरो चाहिँ आफ्नो घर, त्यहाँ पनि तपाईँलाई अहिले भर्खरै यहाँ के अरे यो 16 नम्बर वार्डको चाहिँ एउटा बच्चा हामीले गुमाउनु पुगेका छौँ होइन। त्यो बच्चाप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। परिवारजनमा जो अस्वस्थ हुनुहुन्छ, उहाँलाई घाइते हुनुहुन्छ, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। हामी त्यस्तो घटनाहरू हाम्रो चाहिँ भइरहेछ। र यहाँ 16मा पनि छ, के अरे 6 नम्बरमा पनि छ, 4 नम्बरमा छ, 5 नम्बरमा छ, 11मा पनि छ। हरेक वार्डमा चाहिँ यो बाढीको पहिरोको चाहिँ ठुलो जोखिम भएको ठाउँ हाम्रो। त्यो हुँदै गर्दाखेरि तपाईँहरूले हेर्नुभयो भने सोसियल मिडियामा धरान 6मा केही थान 45 थान जालीहरू पठाएको छ। तपाईँ यहाँ हाम्रो पत्रकार तितुङ भाइ हुनुहुन्छ, उहाँले पनि लग्नु भएको छ 20 नम्बर वार्डमा। तर मलाई यहाँ भनेन, मैले यहाँ पठाइनँ भन्ने कुरो होइन। यहाँ चाहिँ मलाई चाहिँ यहाँनिर कस्तो भइदियो भने ला भनेको भइदियो हुन्थ्यो भन्ने, तर पछि मैले देखेँ हाम्रो आदरणीय नेता किशोर राईले ल्याइदिनु भएको, वार्ड अध्यक्षज्यूले सिफारिस गर्नुभएको थियो अरे भन्ने कुरा, र तिलक हाम्रो चाहिँ पूर्व मेयरज्यूले पनि सिफारिस गर्नुभएको भन्ने कुराहरू सुने, सभापतिज्यूले आफै पनि हेर्नु भएको होला यहाँ भन्ने लागेको छ। त्यो भएको हिसाबले त्यो हुँदै पनि अहिले म सांसद हुँदै गर्दा तपाईँहरूको दुखेसोलाई त्यहाँ पुर्याउँदै गर्दा त्यहाँका जन तपाईँले अघि डिभिजनको कुरा उठाउनुभयो, डिभिजन कार्यालयले चाहिँ अलिकति सुनवाई कम गरेको, तपाईँलाई मैले जति ठाउँ सिफारिस गरेँ सबै ठाउँमा उसले जाली नपठाएको र केही व्यक्तिलाई मैले सिफारिस गरेर पठाउँदाखेरि मैले फोन चाहिँ उठाएन मान्नेको भन्ने कुरा गर्दाखेरि म फोन उठाउँदिनँ, चाप छ भन्ने हिसाबले उहाँको आफ्नै दुखेसो होला। त्यो खालको चाहिँ एउटा जिम्मेवारी ठाउँमा बसिसकेपछि तपाईँहरूले मलाई रातिको 12, 1 बजे, 2 बजे नै फोन गर्नु भने मैले थाहा पाएसम्म उठाउनुपर्छ भन्ने लाग्छ मलाई। र अझै झन् सरकारी कर्मचारी त कतिखेर बाढी आउँछ, कतिखेर पहिरो आउँछ, यो महिना यो वर्षको 3-4 महिना चाहिँ हामी साँच्चै नै ननिदाई बस्नुपर्ने अफिसहरूमा जसले जो सम्बन्धित ठाउँमा छ उहाँहरूले चाहिँ अझै त्यसरी सचेत भएर बस्नुपर्छ जस्तो लाग्छ मलाई। तर उहाँले अलिकति ध्यान नदिएको कारणले अस्ति मैले सदनमा बोलेको छु। के बोलेको छु भने तपाईँहरूले मेरो फेसबुक पनि गएर भिडियो हेर्नुहोला, त्यो चाहिँ तपाईँलाई लगभग 7000 मान्छेले हेरेको छ। त्यो भएको हिसाबले त्यो भिडियोमा मैले के भनेको छु सदनमा भने सम्बन्धित पक्षलाई जाली, त्यहाँको जनताको अभावलाई, दुःखलाई हामीले यहाँ ल्याएर पोख्नुपर्छ र त्यो सम्बन्धित जनता चाहिँ उहाँ डुबिसकेको हुन्छ, उसको घर मैले हेर्दा हेर्दै तपाईँलाई योभन्दा 1 साल अगाडि तपाईँलाई धरानको के अरे के भन्छ 15मा चाहिँ म ठ्याक्कै ओखलढुङ्गा समाजको भवनको माथि छु, उतापट्टि टोयलेट बगाइहाल्यो। तर मैले फोन गरेँ डिभिजनमा, फोन गरेपछि तपाईँलाई उसले चाहिँ जाली 10वटा 5वटा पठाइदिन्छु भने, तर त्यो मान्छे यहाँबाट ट्र्याक्टर लिएर जानुपर्ने अवस्था कति नाजुक, तर ट्र्याक्टर लिएर जाँदै गर्दा आफ्नो घर बगिसक्छ, उसको अवस्था राम्रो छैन। त्यस कारणले सरकारी कर्मचारीले जुन गर्ने काम पनि अलिकति ढिला सुस्तीको कारण पनि जनताले दुःख पाएको छ। कति कुरा हामी चाहिँ सांसदलाई, नेतालाई, जनप्रतिनिधिहरूलाई गाली गर्दैछौँ भने त्यो चाहिँ कहिलेकाहीँ मलाई मेरो आफ्नो व्यक्तिगत हिसाबले कहिलेकाहीँ अलिकति गलत भइरहेछ कि, होइन? जसले काम गर्नुपर्ने, जसले कार्यान्वयन गर्नुपर्ने त्यो कार्यान्वयन पक्ष चाहिँ अलिकति फितलो भएको जस्तो मेरो आफ्नो व्यक्तिगत महसुस भएको छ। त्यस कारणले मैले मन्त्रीज्यूलाई र खानेपानी सिँचाइको चाहिँ सचिवज्यूलाई यो के अरे जानकारी गराइसकेको छु। यो खालको समस्या आएको छ, जनताप्रति एकदमै गाह्रो छ, सानो खोला आउँदा पनि ठुलो प्रभाव पर्छ। त्यस कारणले हजुरले चाहिँ छिटो सम्बन्धित पक्षलाई र सुनसरी डिभिजनलाई चाहिँ तपाईँले के अरे बोलाएर उहाँलाई चाहिँ केही कुराहरू सोधिदिनुहोस् र आफूले पनि आदेश गर्नुहोस् है भनेको छु। र मन्त्रीज्यूले चाहिँ होइन म तुरुन्त अब जाली किनेर वितरण गर्छु भन्ने कुरा भएको छ। र पछिको टाइममा चाहिँ डिभिजन कार्यालयले पनि जाली छैन, आएपछि वितरण गर्ने भन्ने कुरा भएको छ अरे। यहाँसम्मको कुरा भएको छ त्यहाँसम्म। र अर्को कुरा चाहिँ अब मान्यले गर्ने यहाँ त कोरिडोरको रूपमा यो ल्याउनलाई कुनै गाह्रो जस्तो मेरो आफ्नो बुझाइ, अब यो कति स्थानीय सरकारलाई कति गाह्रो छ त्यो उहाँहरूले बुझ्नु भयो होला। तर यहीँ हाम्रो गिटी छ, यहीँ बालुवा छ, त्यो गिटी र बालुवा हाल्ने हामीसँग साधन पनि छ जस्तो लागेको छ। सुई सुई आखिरी कोरिडोर ल्याउने कुरामा त सही सही ल्याए त केही त्यसले फरक पर्दैन होला होइन। र त्यो भएको हिसाबले स्थानीय सरकारले केही सोचेरै त्यो कोरिडोर ल्याएको होला, छिट्टै सम्पन्न होस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। मेरो कम्तीमा त्यो छिटो भयो भने यहाँको जनता त्रासित भएर बस्न पर्दैन भन्ने पनि लागेको छ। र बजेटको कुरामा त मैले तपाईँहरूलाई थाहा छ, यहाँ म आएको छु, मन्त्रीलाई ल्याएको छु, हाम्रो वार्ड अध्यक्षज्यूले धेरै पहल गरेर दाइले पनि भन्नुभयो यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ सबैभन्दा अहिले भर्खरै हाम्रो यहाँ के अरे पार्टी सभाज्यूले पनि भन्नुहुँदैछ, त्यो समस्याहरूलाई समाधान गर्नलाई चाहिँ यहाँनिर यो हाम्रो चाहिँ पुलिस बिट नभई नहुने भनिसकेपछि चाहिँ बजेटको कुरा आयो। मैले चाहिँ तपाईँलाई 81-82मा 25 लाख रुपियाँ पैसा हालिदिएँ। 25 लाख पैसा हालिदिँदै गर्दाखेरि यो ताली फेरि अहिले फर्काउनु होला तपाईँहरूले। अनि त्यो भएको हिसाबले हालिदिएँ। अब तर त्यो मलाई चाहिँ मन्त्रालयले पनि के भनेको थियो भने 20 लाख मात्रै हालिदिनु भयो भने समिति मार्फत काम गर्छ, छिटो हुन्छ। यो 25 लाख हुँदा चाहिँ टेन्डरमा जान्छ, एक महिना हुन्छ, टाइम हुँदैन भनिराख्नु भएको थियो। तर ठ्याक्कै हाम्रो कोकोसको इन्टेन्सन अब तलतिर राम्रो भएन, त्यो भएकोले त्यो पैसा फिर्ता गयो। अहिले केही पैसा आएको छ। मलाई अस्तिको त्यो समस्या चाहिँ छिटो समाधान होस् भन्ने मात्रै कामना थियो सधैँ। म त्यहाँ जाँदा पनि त्यो समस्या छिटो समाधान होस्, कम्तीमा त्यो अब यसो घरिघरि मान्यज्यूले पैसा हालिदिएको भनेर युट्युबमा आउँदो रहेछ। अनि मलाई केन्द्रीय सदस्य, पार्टीको केन्द्रीय सदस्यज्यूहरूले फोन गर्नुहुन्छ कि त्यहाँ समस्या रहेछ, त्यो समाधान गर्नुहोस्, के भएको भनेर उहाँहरू पनि चिन्ता व्यक्त गर्नुभएको थियो। तर जेसुकै भए पनि यो टोललाई त्यो समस्याले पनि चिन्ह अझै पनि नेताहरूलाई पनि त्यहाँ पनि रहेछ है समस्या भन्ने खालको चाहिँ भएको छ। त्यो पनि तपाईँहरूको लागि एउटा राम्रै कुरा हो। त्यो भएकोले अहिले बन्दै होला। अझै पनि मैले चाहिँ अब कानुन तथा मामला मन्त्रीज्यूलाई त्यहाँ पैसा अलिकति पठाउनुपर्छ है हजुरले भनिरहेको छु, उहाँले हेरौँला न भन्ने कुरा गर्नुभएको छ। अब भेट्यो भने सायद म अलिकति केही उहाँलाई पहल गर्छु। त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ अब यसपालिको बजेटमा तपाईँहरूलाई लाग्छ मान्यज्यू यहाँ आउनुहुन्छ पैसा दिनुहुन्न भन्नुहुन्छ होला, मेरो आफ्नो कोषैबाट मात्रै 16 नम्बर वार्डमा 20 लाख रुपियाँ दिएको छु होइन, तर यहाँसम्म आएन होला, अलिकति तल तल भयो होला। अब तपाईँ 2-3 महिनामा त फेरि आइहाल्छ। अब यहाँ तपाईँहरूले केही गर्नुहुन्छ भने मेरो शक्तिले भ्याउने, अब मैले आफ्नो गर्नु सक्ने कोसिस कम्तीमा मेरो माइती गाउँ भन्ने हिसाबमा, माइती टोल भन्ने हिसाबमा चाहिँ केही मैले तपाईँहरूसँग, पार्टी सभापतिज्यूसँग, यहाँ अध्यक्षज्यूसँग र वार्ड अध्यक्षज्यूसँग बसेर सहकार्य गरेर तपाईँहरूलाई त्यो एक खालको जिम्मेवारी, मेरो आफ्नो जिम्मेवारी तपाईँहरूसँग पक्कै पनि राख्नेछु। त्यो बेला जब म बिहा गरेर गएँ अनि तिजको अलिक महत्त्व बुझ्न थालेँ होइन। अब तिजको बेला त होला छोरी मान्छेहरूको आफ्नो व्यथा पनि भन्ने कुरा, ममता तामाङ मगर चाहिँ यस्तो सांसद भयो कसरी आयो भन्ने कुराहरू तपाईँहरूलाई पनि लाग्न सक्छ होइन। म चाहिँ अब तामाङको छोरी, तर म चाहिँ वरिपरि क्षेत्री बाहुनको बिचमा हुर्केको मान्छे होइन। उहाँहरू चाहिँ मेरो सबै साथी, सबै खालका मान्छेहरूसँग हुर्केँ। हुर्किँदै जाँदाखेरि म सानो उमेरमा देख्दाखेरि छोरी चेली जसले दुःख पाउँछ, टाढा छ भने 3 दिन अगाडि लिन जान्थ्यो के मेरो छिमेकीहरूमा। अनि लिएर आऊ त्यो भाइ जान्थ्यो या नगए त फेरि पठाउँदैन थियो उनीहरूले पनि, उता ससुरालीबाट नि नगए पठाउँदैन थियो। तर गइसकेपछिको चाहिँ खाने त घरमा के छ थाहा छैन, तर माइती गएर ल्याएको छोरी चेलीको इज्जत चाहिँ अर्कै हुन्थ्यो त्यो बेला है, त्यो खालको संस्कार थियो। अब फर्सी चाहिँ मैले देखिन्जेलसम्म फर्सी उसिनेर मजाले खाएको, दर खाएको भन्थ्यो फर्सी मजाले। अब त्यतिखेर दुध बेल चलन थिएन, आफ्नोमा जति भयो त्यति नै खिर पकाउने खाने। अनि त्यो फर्सी चाहिँ गुलियो खालको ठुलो फलेको चाहिँ राख्थ्यो क्या तिजमा खाने खल्पी जस्तो। अहिले त तपाईँहरूको पनि खल्पी छैन होला, काँक्राको खल्पी बनाएर राख्ने, छोरी चेलीलाई चाहिँ त्यसरी खुवाउने। मासु अहिलेको जस्तो पाउँदैन थियो, खसी कसले काट्छ त्यहाँ 1-1.5 किलो भनेर त्यो बाँडेर खाने। अनि जति दुःख भए पनि त्यो छोरी चेलीलाई लिएर आएको छोरी चेलीलाई चाहिँ के अरे तिजमा दर खुवाएर टिका के अरे भोलिपल्ट व्रत लिएर पर्सिपल्ट चाहिँ कतिजनाले त पर्सिपल्ट नि पञ्चमी लिएर जान्थे भने कतिजना चाहिँ हतार हुन्थ्यो र जाने चलन थियो। अहिले अघि हाम्रो वार्ड अध्यक्षज्यूले भने जस्तै संस्कार मान्ने, संस्कारलाई धान्ने त सिम्पल मान्ने होइन। मेरो चाहिँ यो तिजको बारे चाहिँ मलाई चाहिँ त्यो लाग्छ। अब एउटा कुरा फेरि भन्न मन लाग्यो, अब अहिले के छोरी मान्छेहरूले यसो अलिअलि बियर यसो खाएको देख्छु कि फेसबुकतिर होइन, त्यो चाहिँ चडक भयो रे, धडक भयो रे, के भयो रे भनेर पुरुषहरूले पुरै गाली गरिरहेको हुन्छ कि। हो, हामी छोरी मान्छेलाई साँच्चै नै संस्कार धानेको छौँ, तर दिनमा 24 घन्टा त्यो रक्सी खाएकै कारणले त्यो पुरुषको चिन्ता बोक्नु परेको छ कति महिलाले। वर्षौँ दिन उसले रक्सी खान्छ, दिनै खान्छ, घन्टै खान्छ, 5-5 मिनटमा खान्छ, लड्छ, सबै धानेर माइतीलाई पनि मेरो श्रीमान ज्ञानी छ भनेको छ, छिमेकीलाई नि भनेको छ, जति पिर भए पनि त्यो काहीँ देखाएको छैन त्यो महिलाले। तर त्यो चिजलाई काट्दै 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 आजको दिनमा त्यो बियर चाहिँ यति खान हुन्छ, वाइन यति खान हुन्छ भनेर महिलाहरूले यो तिजको एका दुई दिन खाँदै गर्दाखेरि पुरुषहरू आत्तिनु पर्दैन। त्यो खाने नै चिज हो नि त, यदि नखाने हो भने पुरुषले पनि खाना भएन कि यो समाजमा, होइन? मेरो चाहिँ आफ्नो त्यो भनाइ छ, यदि खान नहुने चिज त विष त पुरुषले खाँदैन, महिलाले पनि खाँदैन। त्यो रक्सी जाँड पनि, त्यो नराम्रो चिजहरू पनि यदि पुरुषले खानु हुन्छ, महिलाले खानु हुँदैन भन्ने लेखा छैन। तर हामीले चाहिँ थोरै खाँदै यति फेरि महिलामाथि हुने त्यो पनि म विभेदै भन्छु। खाने थोरै खाने, पुरुषले पनि थोरै खायो भयो त, तर त्यो महिलाले त्यो रक्सी नै खाएको कारणले घरबार बिग्रिएको छ, कुटाइ खाएको छ, तपाईँलाई कति गाह्रो भएको छ, उसको परिवार टुटेको छ। तर महिलाले यो तिजको 2 दिन चाहिँ देखाएर त्यति पनि नगरौँ, महिलाले पनि त्यो फेरि अवसर पाएको बेला त्यसलाई चाहिँ उछालिएर धेरै ठुल्ठुलो गर्न जरुरत छैन। खान मन भए साथी साथी भेला हुने, बेलुका यसो मासु भुट्ने खाने, त्यो गरे हुन्छ। फेरि त्यो संस्कार त हामी महिलाले नै धानेका छौँ, फेरि हामीले पनि मौका पायो भनेर त्यो चाहिँ गर्न हुन्न। तर खानेकुरामा महिलाले गर्दा चडक भडक देख्ने, तर पुरुषले गर्दा नदेख्ने, त्यो चिजहरू चाहिँ फेरि यो समाजले महिलामाथि नै थपिएका विभेदहरू भन्ने लाग्छ मलाई। त्यसकारणले तिज मनाउनुहोस्, सचेत भएर मनाउनुहोस्, खुसी भएर मनाउनुहोस्, सुखी भएर मनाउनुहोस् भन्ने यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै र आदरणीय दाईलाई हृदयदेखि नै आभार व्यक्त गर्छु, जो यो टोलवासी सबैले मलाई माया गर्नुभएको छ, यो माया जीवन्त रहोस् भन्ने एकदम आशा गर्दै फेरि पनि यहाँहरू सबै स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् र यो विशेष तिजको चाहिँ दिदीबहिनीहरू सबैलाई, दाजुभाइहरूलाई पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यहाँहरूमा पनि चेत आओस् होइन। हाम्रो गाउँ हामी आफैले बनाउनुपर्छ, कसैले बनाउँदैन होइन। हामीलाई खोज्दै खोज्दै आउनुहुने मेरो प्यारो दिदी, प्यारो बडी पुष्पा साई ठकुरी हुनुहुन्छ। त्यसै गरी दिलबहादुर श्रेष्ठज्यू, उहाँ हाम्रो हरेक अभियानलाई साथ र सहयोग गरिराख्नु भएको छ। त्यसै गरी टिकाराम श्रेष्ठज्यू तल्लो भेगबाट कसैले नसोध्दै गर्दा उहाँले बारम्बार फोन गरेर त्यो गर्दै गर्दा हामीलाई पनि साथ र सहयोग गरिदिनु भनेर भनिराख्नु भएको थियो। त्यसै गरी म हाम्रो हेमबल भाइ, हाम्रो सल्लाहकार, यसो गरौँ यसो गरौँ भन्दै गर्दा कहिले नाइन भनेको गरौँ न भनेर हामीलाई हौसला प्रदान गर्नुहुने हेमबल भाइज्यू हुनुहुन्छ। कृपया तालीको अलिकति उतो परौँ। त्यसै गरी हामीलाई यहाँहरू सबै बस्तीवासी सबैले हामीलाई साथ र सहयोग गर्नुभएको छ होइन। यहाँहरू सबैलाई धन्यवाद दिन चाहँदै अबको पालो भनेको दर खाने पालो।